सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म आरुको बिरुवा सार्न लागिरहेको छु। अघिल्लो वर्ष चाहिँ मैले हाइब्रिड जातको आरुको बिरुवा ग्राफ्टिङ गरेर बनाएको थिएँ, त्यही बिरुवा चाहिँ सार्दैछु। आरुको बिरुवा सार्ने समय चाहिँ पुस 15 देखि फागुन 15 सम्म हो र यो समयभित्र हामीले आरुको बिरुवा सार्न सक्छौँ। आरुको बोट चाहिँ ठुलो हुने भएकोले हामीले खाडल खन्नुपर्ने हुन्छ। खाडलको साइज चाहिँ 1 मिटर गहिराइ र 1 मिटर गोलाइ हुनुपर्छ र खाडल खन्दा खाडलको मुनिको भागको माटो एक साइड राख्ने र माथिको भागको माटो चाहिँ मलिलो हुने भएकोले अर्को साइड राख्ने र एउटा आरुको बोटको लागि हामीलाई 20 देखि 25 किलो गोठे मल यानि कि प्राङ्गारिक मलको आवश्यकता पर्दछ र हामीले खनेको खाडलमा एक त माटो एक त मल एक त माटो एक त मल गरेर हामीले खाडल पुर्ने र जमिनदेखि केही माथिसम्म हामीले मल माटो उठाएर त्यसमा चाहिँ हामीले खाडलको बिचमा पर्ने गरी बिरुवा रोप्नु पर्ने हुन्छ। यसरी चाहिँ हामीले आरुको बिरुवा सार्न सक्छौँ।